आइरहेछ। हामी चाहिँ शिवओरकमा कोहरू फोटो खिच्ने। यतिखेर दामी मौसम हुन्छ नि।
यसरी बनाउनु पर्ने
शिवओरक पोखरी दामी। शिवओरक पोखरीमा हामी चाहिँ पिकनिक पनि चलिरहेको छ पुरै। कताको टोलीहरू हो यता चाहिँ?
हजुर, हामी पर हो।
कहाँको टोली हो? ल ठिक छ।
यहाँबाट
यस्तो दामी ठाउँ बनाइसकेछ यार।
खाने ठाउँै बनाएको
यहाँबाट चाहिँ अब भ्यालेन्टाइन डेको बेला केटाकेटी घुम्ने ठाउँ यो चाहिँ।
केटो उयो गर्ने हो, डेटिङ डाँडा,
डेटिङ गर्ने ठाउँ, सेल्फी हान्ने।
लभ डाँडा।
यहाँनिर बाख्राहरू पनि रहेछ यार, चर्ने ठाउँ, बस्ने ठाउँ हो।
उता जानु
गइदिउँ न त एकचोटि, एकलट गएर आइदिउँ।
घुम्ने।
चर्पी है यो चाहिँ, महँगो खालको चर्पी नि फेरि त। आमामामा यस्तो दामी ठाउँ छ यार। डाँडा काँडा। भ्यालेन्टाइन डेको दिन चाहिँ यहाँ थुप्रै आउँछ होला नि कपाल जोडीहरू है। आयो भने त अनि खतरै हुने रहेछ नि त। तर कपल्सको लागि चाहिँ सही ठाउँ क्या। मैले सुनेको छु धेरै ठाउँबाट आउँछ अरे यहाँनिर जोडी जोडी।
जोडीको लागि बनाएको नि त।
यस्तो जङ्गल घारी छ यार। अनि फाइट क्या, एउटा म्युजिक भिडियो बनाएर जानुपर्छ कि हौ काका आज। भैँसी लड्यो है माया भन्ने के।
पर्यटक क्षेत्रमा पिसाब फेरेको भन्ने
ए साँच्ची त बिर्सिराखेको। शिवओरकमा घुम्दैछौँ है, जङ्गल पुरै। अस्ति यहाँनिर चाहिँ थुप्रैले काम पायो अरे होइन, हामीले चाहिँ पाएनौँ।
हामीले चाहिँ पाएनौँ।
बाटो बनाउने इत्यादि खन्ने के गर्ने।
पोखरी यस विषयमा यसको
पोखरी यहाँ चाहिँ बस्ने ठाउँ। यहाँ चाहिँ टक्क भएर केटाकेटी घुमेर आउँदा चाहिँ गलेर सुत्ने ठाउँ हो क्या। यो चाहिँ आरामले यस्तो तरिकाले ए त्यहाँ पर सुत्ने।
फ्या पारे।
यहाँ पनि न गलेको महसुस हुन्छ नि त यसो गर्दाखेरि। के गर्छ पादिदिने हो
लोकल हो कि
एकछिन है।
म चाहिँ यहाँको लोकल हो।
लोकल भाले।
यहाँ दुईजना चाहिँ पर्यटकहरू आइरहेको छ घुम्नको लागि, उनीहरूलाई म घुमाउँदैछु।
तपाईँ चाहिँ गाइडर हो नि त।
म गाइड हो।
काम गर्ने
अनि त्यो बाटो नजान्ने भयो
आज चाहिँ हाम्रो ठाउँमा कतिको प्रगति भएछ भनेर हेर्न आयो कि, अवलोकन गर्ने म चाहिँ पर्यटक परेँ होइन नयाँ।
अनुगमन केही भयो।
धेरै राम्रो राम्रो भइसकेछ
सरसफाइ।
पुरै हो। आमामा यस्तो हो नि त नजरा भनेको, लुक्स। टिकटक बनाउनलाई चाहिँ पर्फेक्ट ठाउँ रहेछ क्या टिकटकको लागि चाहिँ यार। जो अहिले नि हो सुरु सुरुमा नि हो सबै फ्री फ्रीमा घुम्ने भनेको, पछि चाहिँ अब 100 रुपियाँ टिकट लाग्छ होइन।
यता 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 पनि देखाऊ। के हो
यो त पर पर कुना कुना छ त यार, के हो यो, के हो यस्तो यो? थाकलको बोट पनि रहेछ होइन।
के हो के हो? संरक्षण बिरुवा गोडेको जस्तो मात्रै भयो।
धेरै सरसफाइ भएछ यहाँनिर, निकै लगानी भइसकेको रहेछ। आमामा यस्तो जराहरू पनि निकालिसकेछ होइन, पुरा खनखान पारेर हेरौँ त ल। आमामामा धेरै गरिसकेछ है लु। आनन्द आइरहेछ, आनन्द आइरहेछ।
भयो। टिकटक
थाहा छ यो भनेको 56,000को सिट हो यो। 56,000कोमा कस्तो भइरहेछ।
मजा आइरहेको छ बस्नु।
जाउँ ल, धेरै सरसफाइ कार्यक्रम भएछ, यता सर्पासँगै डराउनु पर्दैन यहाँनिर।
तीन डाँडाहरू
तर यो चाहिँ भूतको घर रहेछ है, यो भूतको घर रहेछ, अलिक डराउनु नि, राति चाहिँ नआउनु। अब्बोई यो हो नि त लाइन भनेको, सकुवै सकुवा छ हो फेरि। आमा हैट
डेटिङ बस्ने यता मुनि रहेछ, यता तल गहिरोमा
कता रे डेटिङ बस्नेहरू? अँ बास गर्ने बास गर्छ।
यस्तो तल पनि खेल्ने बनाएको रहेछ भित्रभित्र।
आमामामा यहाँ झन् के दामी नि। अब यता पनि बनाएको रहेछ ठाउँ यार, जाउँ। आमामामा भ्यालेन्टाइन डेको दिन चाहिँ अब यहाँ आउनु पर्ने बेला भयो क्या। यता पनि बाटो रहेछ फेरि, आमाको यता पनि बाटो। हाम्रो समीर चाहिँ पुरा फुर्किरहेछ, गर्लफ्रेन्ड लिएर आउँछ कि जस्तो लागिरहेछ। आमा
यताबाट निक्लिनुपर्छ क्या अब।
यता चाहिँ भिडियो सर्ट गरौँ न। आमामा कसम ल हेर त, बाटै बाटो। भ्यालेन्टाइन डेको दिन चाहिँ यहाँनिर फुल हुन्छ, प्याक फुल हुन्छ। सबैले अगाडि नै बुकिङ गरिराख्नु है। यस्तो ठाउँहरू बनाइदिएको छ होइन शिवओरकमा। यताबाट पनि बाटै रहेछ।
कस्तो डाँडा काँडा माथितिर छ नि बाटो झन्।
अँ बुकिङ गराइहाल्नु है, बुकिङ गराइहाल्नु लु, सबैलाई इन्भाइट छ 2 गते चाहिँ।
यता यता त्यो गाउँ झर्ने बाटो।
ओ यता अरे हौ, ऊ माथि नि बद्दैछ त अनि पुरै
कहाँ?
स्ट्यान्डै गलिसक्यो यार।
पुरै व्यवस्थित गरिदिइसकेको रहेछ यार।
अब हामी यस्तो यस्तो हुँदै हुँदै हुँदै
उँधो उतै पो जानुपर्छ होला नि।
यता यताबाट त्यो मन्दिर छिर्दै छिर्दै जानु
अब यता भनेको त तीसम्म त होइन,
सक्यो। मन्दिरको डाँडा जानु।
सम्म ठाउँ छ, तर हामी चाहिँ गएनौँ है। थुप्रै ठाउँ छ।
तरुनीसँग आयो भने चाहिँ मजा हुन्छ।
त्यो चाहिँ तरुणसँग आयो भने चाहिँ यसो रेला गर्नु चाहिँ सही हुन्छ है, यो ठाउँ सही छ रेला गर्नु चाहिँ होइन। फ्यामिलीसँग घुम्दा पनि भयो होइन, यसो हल्का तुच्च दारू पानी हान्यो अनि हल्का रौनकमा घुम्दियो, गफ लाग्यो। टिकटक बनाउनलाई चाहिँ सही छ है यहाँनिर, टिकटकको लागि चाहिँ। आमामा, पहिले हेरी धेरै राम्रो ठाउँ बनाइसकेको छ होइन, खुसी लाग्यो। पहिले हामी यतातिर दाउरा साउरा काटी हिँडेको होइन, भन्नु पनि नमिल्ने, बाँसहरू चाहिँ काटी हिँडेको होइन। अहिले त हौ हिरा भइसक्यो, हिरा।
लाग्यो।
धेरै खुसी लाग्यो।
पुच्चु लाग्यो,
अब हाम्रै गाउँमा यस्तो राम्रो भइरहेछ, अब त्यसै खुसी नि म त। राम्री राम्री केटीहरू आउँछ,
पुच्चु लाग्यो, पुच्चु लाग्यो।
राम्री राम्री तरुनीहरू आउँछ, यसो हेर्दै छड्की नजर होइन, आँखा झिम्कायो बस्यो। कि कसो त, ठिक हो नि होइन?
तै ओ तै ओ।
आज हामी तिनजना आएको घुम्नुलाई।
के हो यार,
आमा, राम्रो राम्रो तरनी चाहिँ यता छैन रहेछ क्या।
त्यो एउटाले भनेको थियो, ओ आन्टी छोरी नलुकाउँदा हुन्छ है, मैले त भेटिसकेँ। यहाँनिर क्या सुरुमा क्या ट्र्याक्टरै भाँसिएको क्या, कति 100वटा कि 50वटा बाँस हाल्दाखेरि नउक्लेको, अहिले त उक्लिने रहेछ मजाले।
म त थिइनँ।
म पनि थिइनँ।
खै को को थियो म पनि बिर्सिगएँ।
यो चाहिँ शौचालय भन्दो रहेछ,
यहाँ चाहिँ चर्पी रहेछ होइन, शौचालय।
चर्पीहरू त
यहाँनिर मुत्नु पनि पाइन्छ होइन।
अहिले चितारो भइसकेको छ।
यहाँ चाहिँ सुसु गर्ने ठाउँ, बाहिर फेर सुसु गर्न मिल्दैन है साथी हो, एकदम भित्रै मात्रै हो। धेरै बाहिरी बायक आन्तरक पर्यटकहरू पनि आउनु थालेको रहेछ, खुसी लाग्यो होइन। अझै पनि धेरै बनाउनु छ, अब यहाँ रेलिङ सेलिङ लाउनुपर्छ, के के गर्नुपर्छ होइन। धेरै राम्रो भइसकेको छ। यहाँनिर एक टोली पनि पिकनिक खानु आएको रहेछ, हेरौँ रहेछ। आमामामा, टिकटक बनाउनु ठाउँ अरे यार, हेरौँ त लु। उयो माथि पनि बनाएको होला होइन।
यता डाँडै भएछ बस्ने ठाउँ त्यस्तो छेकमा
आमामा, ल यो जति पनि देखेको भएको सबै घुम्ने एरिया रहेछ है।
टिप टिप वर्षा क्यु नै आया।
मौसम फेरि आज त
धुन्धुकारी छ।
यस्तो छ यार,
यस्तो यस्तो पार, यस्तो यस्तो पार। ल
पानी परिरहेछ। अब घर फर्केको,
कपाल
कपाल त ज्याक्स भइरहेछ नि हौ।
जुरेली जस्तो।
ओइ जुरेली, पानी परिरहेछ हौ, पानी परिरहेछ। यो पनि त बन्द होला। कहाँ पो उता फाल्गुनन्दको मूर्ति त पल्लोपट्टि होइन, उहाँ होइन? त्यसो भने जाउँ न। पानी परिरहेछ, हामी डुलिरहेछ। फाल्गुनन्दको मूर्ति, महागुरु फाल्गुनन्दको, हाम्रो फाल्गुनन्दजीको मूर्ति हेर्नु यस्तो छ। अनि यो चाहिँ सानोतिनो भवन भन्छ होइन, त्यस वरिपरिमा यो पोखरी। थुप्रै घुम्ने ठाउँ छ, जति पनि देखेको सबै बाघ घुम्ने ठाउँ है, सबै घुम्ने ठाउँ हो यो। उता घुमौँ कि यता घुमौँ त्यस्तै भइरहेको छ होइन, त्यही भएर अलिअलि जति सक्दो ल्याएको छु मैले। फाल्गुनन्दजीको मूर्ति यहाँ चाहिँ स्थापित गरिएको छ, एकदम सही ठाउँमा छ है। गुरुजी अब घरतिर जान आँटेको है, साथीहरू गएर छोडेर गइसक्यो, म जाँदैछु। होइन कसम यस्तो राम्रो ठाउँ छ कि घुम्दा घुम्दा हत्तु भइयो। घुम्ने ठाउँ चाहिँ कति हो कति, यता पनि राम्रो छ, उता पनि राम्रो छ, यता पनि राम्रो छ होइन, कता घुम्ने होइन। त्यही भएर मन ढुक्क भएर आउनु होला, शान्त हुन्छ यहाँ घुमेपछि। अब एक दिन चाहिँ नि 2 गते भए पनि आइपुगेछ भने सबै चार्नुपर्छ ल, त्यतिखेर त घुम्ने अलिक जोस पनि चाल्छ नि त,
के पाइन्छ
जोस हुन्छ नि त घुम्ने त्यतिखेर। तरुणहरू आइरहेको हुन्छ नि त सबै, के अरे डबल डबलहरू, हामी चाहिँ सिङ्गल भएर क्या जिस्काउँदै जिस्काउँदै हिँड्नुपर्छ।
अब खेल्न आयो भने चाहिँ
कहाँ लापा खेल्नु आउँछ हौ,
म त योपालि त भ्यालेन्टाइन जानुपर्छ।
भ्यालेन्टाइन डेमा रैला हानिदिनुपर्छ क्या।
गुलाबको फुल बोक्ने हो, प्रपोज दियो, जसलाई पनि प्रपोज गर्नु पाइहाल्छ नि।
अँ सिङ्गल भएपछि त्यही हो नि क्या, I love you भन हिँड्यो,
सबैलाई जिस्काउँदै हिँड्ने। के
पिठा बोक्नु पर्दैन। अन्त चाहिँ I love you कि I love you भन्दै हिँड्नु केटीहरू सबलाई प्र्याङ्क गर्दै,
अनि यताबाट चाहिँ
प्र्याङ्क गरेको कि प्र्याङ्क गरेको भन्नु कि। अँ रेला भन्दा नि हुन्छ।
त्यसमा कति आउने भयो अब।
यो माथि हिउँ परेन नि, यत्रो जाडो भएर पनि यार, यत्रो ठुल्ठुलो चुडी पाहाडहरू छ, चुलीहरू।
भन्दा नि
मजा अब
नमजा पानीले।
पानी परेर है,
मलाई चाहिँ मजै भयो।
मजा आएन अरे पानीले होइन। हुनु नि के अनि कोही तरुनीहरू त थिएन कि मजा आउँथ्यो अलिकति, अब केटीहरू भइदिएको भए त
तरुनी हुँदाखेरि मात्रै मजा हुन्छ भन्ने हुँदैन नि त। मजा लिनु चाहिँ जान्नु पर्यो क्या,
होइन, छम्माहरू भइदिएको भए त अर्कै बेग्लै सान हुन्थ्यो क्या।
मजा लिनु जान्नु पर्यो। छम्माहरू भन्दा पनि बबाल मजा हुन्छ क्या, मजा चाहिँ लिनु जान्नु पर्यो। छम्मै हुनुपर्छ भन्ने हुँदैन क्या मेरो सिद्धान्तमा।